हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज म छु यहाँ सिन्धुलीको यो कारागारभन्दा यतापट्टि हो, यो गौमती खोला यो। अनि मेरो बाइक यहाँ छ। म चाहिँ यहाँबाट चाहिँ सिन्धुलीको 2 नम्बर बजार बस पार्क भनौँ न, बस पार्कसम्म लिएर जानेछु तपाईँहरूलाई। सो भिडियो अन्त्यसम्म हेरिदिनु होला। छोटो मिठो भिडियो बनाउनु लागिरहेको छु, त्यति लामो भिडियो बनाउँदिनँ म। सो ढिला नगरिकन हामी जाँदैछौँ सिन्धुली 2 नम्बर माडी बजार हुँदै हामी चाहिँ जाँदैछौँ। म चाहिँ जाँदैछु बस पार्कसम्म। सो आजको भ्लग अन्त्यसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि अगाडिपट्टि कारागार रहेको छ, यो जिल्लाको चाहिँ सिन्धुली जिल्लाको चाहिँ कारागार भनौँ न, जेल चाहिँ सिन्धुलीको जेल चाहिँ अगाडिपट्टि रहेको छ। यतातिर पनि बस्ती रमाइलो रहेछ। म चाहिँ पहिलोचोटि आएको यतातिर होइन साथीहरू, पहिलोचोटि आएको। बाटो चाहिँ त्यही हो, अफरोडै छ यतातिर। बाग्लुङ देख्न सक्नुहुन्छ होइन, पुरै गाउँ एरिया जस्तो देखिरहेको छ। बाटो अगाडिपट्टि पुरा हिलो हिलो पनि रहेछ यतातिर। भर्खरै एउटा ट्र्याक्टर पनि गएको थियो। यहाँ अगाडि देखिरहेको टाउवा जस्तो चाहिँ त्यो कारागारको गेटहरू हो होइन, माथिको रातो रातो टाउवा जस्तो चाहिँ त्यहाँ अब त्यहाँ कारागारको चेक बस्नुहुन्छ होला। कारागार चाहिँ सकेर छोडिसकेर आइसक्यो हामी, किनभने कारागारतिर त्यति खिच्न पनि अलि मिल्दैन होइन। सो अब त्यही हो, यहाँबाट चाहिँ धेरै टाढा छैन। हामीले कारागार छोडेर अगाडि लगभग 100-200 मिटर अगाडि आइसक्यौँ साथीहरू। ओहो धन्य। यहाँ अगाडिपट्टि पुल बनेको थिएन पहिला, अहिले चाहिँ पुल बनेको छ। यहाँ पहिला यहाँबाट हिँड्नु पर्थ्यो अफरोड, अहिले पहिला तलबाट हिँड्नु पर्थ्यो अहिले चाहिँ यहाँ पुल बनेर रेडी भएको छ। यो पुल ठुलो पुल बनेको छ यहाँ। अनि सिरा बजारदेखि सिराको लानदेखि हाम्रो जुगैली बजारसम्मको भ्लग हेर्नुभएको छैन भने मैले आइकनमा राखिदिन्छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्कुल टाइम छुट्टीको टाइम रहेछ, त्यही भएर अलिकति जाम भयो। यो चाहिँ यता माझीटारतिर जाने बाटो हो यहाँबाट। यो कृषि सामग्रीको कारखाना। अहिले हामी 2 नम्बर बजार प्रवेश गऱ्यौँ। यो चाहिँ सिन्धुली बजार हो, सिन्धुली माथिको बजार, 2 नम्बर बजार पनि भन्छ यसलाई। सिन्धुलीको 2 नम्बर बजारबाट अब उता बस पार्क जाने बाटो यो चाहिँ बस पार्कको जुन त्यो जुनार स्तम्भ छ त्यहाँनिर गएर जोडिन्छ। सिन्धुलीमा चाहिँ धेरै जसो अटोहरू चलिरहेको हुन्छ।
हरूलाई कहाँ कहाँ जानुपर्छ, कुनै कार्यालयतिर कतै जानको लागि अटो चढेपछि टक्क टक टक अटोले जहाँ भने त्यहीँ छोडिदिन्छ, एकदमै सजिलो हुन्छ। अहिले चाहिँ 1 नम्बर बजार आइपुगेँ म, उतापट्टि 2 नम्बर अनि 1 नम्बर। यतापट्टि पशु विकास शाखा छ, यतापट्टि कृषि विकास शाखा हो अरे। अब हामी चाहिँ यहाँबाट गयो भने माथि गयो भने ठ्याक्कै जिल्ला प्रहरी कार्यालय पुग्छ। यहाँबाट गयो भने, यताबाट गयो भने पनि त्यही स्तम्भमै पुग्छ अगाडि नै। यहाँबाट गयो भने स्टल बजार भन्छ यसलाई चाहिँ, यसलाई स्टल बजार भन्छ। स्टल बजार भयो। अनि यतापट्टि चाहिँ कमलामाई नगरपालिकाको कार्यालयहरू यता, यो चाहिँ त्यो गेटबाट उता कमलामाई नगरपालिका कार्यालय। र अगाडि चाहिँ स्तम्भ छ, जुनारको स्तम्भ। यहाँबाट आएको पनि त्यहीँमा जाने, उता हस्पिटलतिर अथवा जाने बाटो स्तम्भ चाहिँ त्यही हो जुनारको। आज यहाँ बजाजको अफर चलिरहेको रहेछ, बजाजको एक्सचेन्ज अफर सिन्धुली पार्ककै हो। अनि यतापट्टि माथि बिपी हाइवे भइहाल्यो। अब मरिन जानको लागि चाहिँ, मरिन जानको बाटो यही हो। मरिन जाने बाटो, मरिन हुँदै हेटौँडा जाने बाटो चाहिँ यहीँबाट हो, यो बाटो। यहाँबाट अगाडिबाट चाहिँ 120 किलोमिटर छ मरिनसम्म, के अरे हेटौँडासम्म। अनि यतापट्टि चाहिँ यो अगाडि सिन्धुली बस पार्क भइहाल्यो, यताबाट चाहिँ मधुटारतिर जान्छ होइन यो बाटो। र आजको भ्लग चाहिँ यहीँसम्मको रहेको छ साथीहरू। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते बाबा है, टेक केयर सबैजनालाई।